राष्ट्रिय गौरवको मध्यपहाडी लोकमार्ग आयोजना निर्माणकै चरणमा छ। पूर्वदेखि सुदूरपश्चिमसम्म पहाडी भूगोलमा विकासको मेरुदण्डका रूपमा रहेको राजमार्ग निर्माण आसपासका स्थानीय तहलाई आर्थिक करिडोरका रूपमा विकास गरिएको छ।
विश्व बैंकको सहुलियतपूर्ण ऋण सहयोगमा 2077 सालदेखि 5 वर्षका लागि मध्यपहाडी राजमार्ग केन्द्रित आर्थिक कोरिडोर कार्यक्रम सञ्चालन गरिएको हो। कोशी र बागमती प्रदेशका लागि ग्रामीण उद्यम तथा आर्थिक विकास आयोजना कार्यालय धनकुटा मार्फत कार्यक्रम सञ्चालन गरिएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत रहेको कार्यालयको कार्यक्षेत्र कोशी प्रदेशका 7 जिल्लाका 22 र बागमती प्रदेशका 6 जिल्लाका 18 गरी 40वटा स्थानीय तह रहेका छन्। आयोजनाले स्थानीय तहमा कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन, हाट बजार, सङ्कलन केन्द्र, चिस्यान केन्द्र जस्ता पूर्वाधार निर्माण गरेको आर्थिक कोरिडोर कार्यालय धनकुटाका प्रमुख डाक्टर इन्द्रनारायण शाहले बताउनुभयो।
मध्य पहाडी लोकमार्ग सुरु भएको चाहिँ यता चिवा भन्ज्याङ एरियादेखि याङबर गाउँपालिकादेखि लिएर धादिङको चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिकासम्म चाहिँ झन्डै गोर्खाको बोर्डरसम्म चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ। जस अन्तर्गत चाहिँ 13वटा जिल्ला चाहिँ हाम्रो यो मध्य पहाडीले छुँदो रहेछ र कोशी प्रदेशमा चाहिँ 22वटा पालिका र यो बागमती प्रदेशमा चाहिँ 18वटा पालिका गरेर चाहिँ 40वटा पालिका चाहिँ हाम्रो कार्यक्षेत्र रहेको छ।
आर्थिक कोरिडोर कार्यालय धनकुटाको पूर्ण लगानीमा कोशी र बागमती प्रदेशका 16 स्थानीय तहमा आधुनिक कृषि तथा पशुपक्षी सेवा केन्द्र भवन निर्माण गरिएको छ। निर्माण भएका भवनहरूमा स्थानीय तहहरूले कृषि र पशुपक्षी शाखा सञ्चालनमा ल्याएका छन्। गाउँपालिकामा सेवा केन्द्र भवन निर्माण भएपछि सेवा प्रवाहमा सहज भएको भोजपुरको टेम्के महिम गाउँपालिकाकी उपाध्यक्ष रमादेवी राईले बताउनुभयो।
पालिकाको साथै हाम्रो चाहिँ कृषि भेटनरीहरूको हाम्रो एकै ठाउँबाट सेवा सानो सानो साँघुरो घेरामा हामीले सेवा प्रवाह गरिरहेका हुन्छौँ। त्यसो भएकोले यो भवन बनिसकेपछि यो चाहिँ अब प्रयोगशाला सहितको दुवैवटाको प्रयोगशाला सहितको भएको हिसाबले हामीले अब कृषिबाट उत्पादन भएका वस्तुहरूलाई हामीले सबै कुरो यहाँ परीक्षण गर्न सक्ने भयौँ।
ग्रामीण उद्यमशीलता प्रवर्धन गर्दै कृषकलाई उत्पादन र बजारसँग जोड्न कार्यक्रम सञ्चालन भएको छ। कृषक समूह र सहकारीलाई प्रति सदस्य 2 लाख रुपियाँसम्म अनुदान दिइएको छ। खाद्यान्न, दलहन, फलफुल, तरकारी, चिया, कफी, मह, मासु, दुध, माछा, जडीबुटी लगायतका उत्पादनमा आधारित उद्यम विकास गरिएको छ। 50% अनुदानमा घार पाएपछि मौरी पालनमा धेरै सहजता भएको पाँच थरको फिदिमका कृषक यज्ञ विक्रम नेउपानेले बताउनुभयो।
महमा शुद्धता हुने, त्यहाँ बच्चा नमिसिने, कुटेहरू नमिसिने, अनि बच्चा मासिने डर नहुने, बच्चा सुरक्षित रहने, मौरीलाई त्यो बच्चा नबिग्रिएपछि गोला वृद्धि भइरहने र चाका नमासिएपछि उसलाई घर बनाइरहन पनि सहज हुने। मह झार्नेमा पनि मदानी हुन्छ, त्यो मदानीले झारियो भने चाका बिग्रिँदैन र हेर्ने कुरामा पनि सजिलो।
आयोजनाले ग्रामीण अर्थतन्त्रलाई सबल बनाउन मूल्य श्रृङ्खला विकास, पूर्वाधार निर्माण र नीतिगत सहयोग मार्फत अनुकूल वातावरण तयार पारेको छ। कुल 7 अर्ब रुपियाँ लगानीमा सञ्चालित कार्यक्रम देशका 6 प्रदेशका 35 जिल्लामा रहेका 171 स्थानीय तहमा सञ्चालन भएको थियो। एनटिभी इटहरी समाचारका लागि ईश्वर थापा, धनकुटा।